हेलो, हाई अनि नमस्ते सबैलाई। अल साइड अफ स्पोर्ट्स लिएर उपस्थित भएको छु म निरज कोइराला। सुरु गरौँ आजको यो एपिसोड। नचाहँदा नचाहँदै पनि मन भारी बनाएर भन्नु परिरहेको छ कि आइसिसी मेन्स T20 world कपको यो 10औं संस्करणमा नेपालको यात्रा सकिसकेको छ। यसपटक पनि विगतका दुई वर्ल्ड कपमा खेलेका जस्तै समूह चरणबाट नै नेपाल बाहिरियो। यो विश्वकपको नेपालको समग्र प्रदर्शनको समीक्षा गर्नुपर्दाखेरि नेपालको यो वर्ल्ड कप चाहिँ निकै मिश्रित नै रह्यो। किनभनेदेखि नेपालको यो विश्वकपको यात्रा नै क्रिकेटको जननी मात्रै नभएर यही फर्म्याटमा दुई पटक वर्ल्ड च्याम्पियन बनिसकेको इङ्ल्यान्डसँगको खेलसँगै भएको थियो। जुन खेलको प्रदर्शनपछि चाहिँ नेपाललाई जुन हिसाबले वर्ल्ड क्रिकेटले हेरिरहेको थियो त्यसको नजरमा नै एकदम परिवर्तन ल्याइदिएको थियो। कसैले पनि सोचेको थिएन होला नेपालले इङ्ल्यान्डसँगको त्यो गेममा चाहिँ एकदम कम्पिटेटिभ म्याच गरेर त्यो खेललाई अन्तिमसम्म लान्छ भनेर। त्यो खेल अघि क्रिकेटका विभिन्न पण्डितहरूले चाहिँ त्यो खेल नेपाल र इङ्ल्यान्ड बिचको खेल चाहिँ एकतर्फी रूपमा सहजै इङ्ल्यान्डले जित्ने भन्ने त्यो आकलन गरेको थियो। तर मैदानमा उत्रिसकेपछि भने त्यो विभिन्न पण्डितहरूले गरेको त्यो विश्लेषण आकलनभन्दा चाहिँ बिल्कुलै फरक रूपमा नेपालले खेल प्रदर्शन गरेर अन्तिमसम्म गेम लगेको थियो। दुई पटकको च्याम्पियन इङ्ल्यान्डसँग पहिलो पटक विश्वकपको जुनसुकै फर्म्याटमा पहिलो पटक मैदान उत्रदै गरेको नेपालले 184 रनको चेज गर्दै गर्दा 180 रनसम्म पुर्याएको थियो। एक समय यस्तो पनि अवस्था आइसकेको थियो कि नेपाल र इङ्ल्यान्ड बिचको खेलमा नेपालको जित्ने प्रतिशत भनेको 74% पुगिसकेको थियो। त्यस्तो अवस्थाबाट नेपालले त्यो गेम त गुमाए, तर त्यो गेमको चर्चा नेपालमा त हुने नै भयो, नेपालसँगै वर्ल्ड क्रिकेटमा नै त्यसले यसरी चर्चा पायो कि नेपाललाई हेर्ने जुन विश्वको नजर थियो त्यसमा बदलिदिएको थियो। इङ्ल्यान्डसँग जुन किसिमले प्रदर्शन गरेर नेपाल दोस्रो गेम खेल्नको लागि इटलीसँग मैदानमा उत्रेको थियो, हामीले इटलीसँग खेल्दाखेरि पनि त्यही मनोबलका साथ खेल्ने अपेक्षा लिएका थियौँ र त्यो गेम इटलीसँग जित्ने हामीले अपेक्षा गरेका थियौँ। तर ठिक त्यसको उल्टो भइदियो। जुन किसिमले नेपालले मैदानमा आफ्नो खेल देखायो त्यसले सबैलाई निराशसम्म तुल्यायो। इटलीसँग नजिते पनि एउटा कम्पिटेटिभ एकदम प्रतिस्पर्धा भएर खेल हुने अपेक्षा त थियो, तर नेपालले त्यो गेम एकदम निरीह तरिकाले हार्नु पर्यो। नेपालले इटलीको विरुद्ध पहिले ब्याटिङ गरेर स्कोरबोर्डमा 123 रन जोडेको थियो। T20 फर्म्याटमा 123 रन खासै ठुलो स्कोर पक्कै पनि होइन, तर पनि इटलीलाई नेपालले त्यो स्कोर त्यति सहजै तरिकाले त्यो लक्ष्य चेज गर्न दिन्छ जस्तो हामीलाई लागेको थिएन।
बनाइसकेपछि चाहिँ
तर इटलीले त्यो एउटा गेम यसरी सिङ्गल ह्यान्डेडली वान साइड रूपमा जित्यो कि नेपाल त्यो गेममा निकै निरीह बनेको थियो। नेपाल हारे तापनि हामी सबैको अपेक्षा चाहिँ एकदम कम प्रतिस्पर्धा भएर इटलीलाई निकै गाह्रो हुने तरिका, असहज तरिकाले चाहिँ
जित्छ भन्ने हाम्रो अपेक्षा थियो। तर
त्यो गेम इटलीले 13 ओभर पनि नखेली एक विकेट पनि नगुमाई सहजै भेट्टायो, जुन कि हामी कसैले पनि सोचेका थिएनौँ होला। जुन नेपालको
बलिङ स्ट्रेन्थ चाहिँ एकदम बलियो छ भन्ने हामीले कल्पना गरेको थियो, तर जुन कुन गेममा देखिएको पनि थियो, तर इटलीसँगको त्यो गेममा भने नेपालका बलर निकै निरीह साबित भएका थिए।
इङ्ल्यान्डसँगको पहिलो खेल र इटलीसँगको त्यो दोस्रो खेलको उतार चढावमा तेस्रो गेम खेल्न मैदान उत्रिएको नेपालले
वेस्ट इन्डिजसँगको गेममा पनि
एकदम निरीह हार नै बेहोर्न पुग्यो। नेपालको टप अर्डरका ब्याट्सम्यान ध्वस्त बनिसकेको अवस्थामा दिपेन्द्र र सोमपालको एउटा जिम्मेवारपूर्ण ब्याटिङले गर्दा 133 रन स्कोरबोर्डमा खडा भए पनि त्यो गेम नेपालले 9 विकेटले हार्न पुग्यो। वेस्ट इन्डिजसँग मैदान उत्रनुभन्दा अघि नेपालले युएईमा वेस्ट इन्डिजसँग 3वटा T20को सिरिज खेलेको थियो, जसमा 2-1ले त्यो सिरिज नेपालले आफ्नो कब्जामा पारेको थियो। यसलाई लिएर पनि नेपालले चाहिँ वेस्ट इन्डिजसँगको त्यो प्रतियोगितामा जुन इटलीसँग बेहोरेको हारको बदला चाहिँ त्यो खेलमा देखाउन सक्छ र नजिते तापनि केही एकदम फाइट गरेर नै अन्तिम बलसम्म पुर्याउँछ भन्ने हामीले विश्लेषण सबै गरिरहेका थियौँ। तर नेपालको वेस्ट इन्डिजसँगको त्यो गेममा पनि नेपालका बलर ब्याटर दुवै एकदम निरीह साबित हुँदाखेरि नेपाल यो विश्वकपको अन्तिम 8 अथवा सुपर 8मा पुग्ने सम्भावना वेस्ट इन्डिजसँगको त्यो खेलपछि समाप्त भएको थियो। वेस्ट इन्डिजसँग हारिसकेपछि नेपालको सुपर 8मा पुग्ने सम्भावना समाप्त भए पनि नेपालको अन्तिम खेल स्कटल्यान्डसँग थियो, जुन प्रतिष्ठा र सान्त्वना जितको लागि थियो।
यो गेम चाहिँ नेपाल र स्कटल्यान्डका लागि यो वर्ल्ड कपको अन्तिम गेम थियो, जसमा दुवै टिमले एकअर्कालाई हराएर चाहिँ एउटा पोजिटिभ नोटमा सिद्धाउन अथवा समाप्त पार्न चाहन्थ्यो। दुवैका लागि प्रतिष्ठाको लडाइँ भएको यो गेम चाहिँ अझ नेपालको लागि विशेष नै थियो, किनभनेदेखि नेपालले विगतमा खेलेका दुई वर्ल्ड कप जुन थियो त्यसबाट नेपालले जित हासिल गर्न नसकेको 12 वर्ष बितिसकेको थियो। विश्वकपमा नेपालको जितको खडेरी तोड्न पनि नेपाललाई स्कटल्यान्डसँगको खेलमा जित्नै पर्ने एक किसिमको दबाब भनौँ अथवा त्यसलाई प्रेसर थियो। तर नेपालले प्रतिष्ठाको लडाइँ लड्दै गर्दाखेरि जित्नै पर्ने भए पनि नेपालको सुरुवात भने त्यति सम्झन लायक रहेन, किनभनेदेखि नेपालले स्कटल्यान्डसँगको पावर प्लेमा यति धेरै रन खायो कि नेपाली बलरहरू कुनै पनि विकेट निकाल्न नसक्दा निरीह बनेका थिए। एक समय यस्तो अवस्था आइसकेको थियो कि जसरी स्कटल्यान्डले ब्याटिङ गरिरहेको छ त्यो अनुसार चाहिँ कम्तीमा पनि 190देखि 200 भन्दा माथिसम्म स्कोरबोर्डमा खडा हुने त्यस्तो अवस्था थियो। तर यो वर्ल्ड कपमा दुई खेलपछि बल्ल चान्स पाएको सोमपालले आफ्नो जादु देखाउँदाखेरि नेपालले स्कटल्यान्डलाई 170मा नै रोक्न सफल बन्यो, जुन नेपालको यो खेल जित्नुको टर्निङ पोइन्ट समेत हो जस्तो मलाई लाग्छ। दुई पटकको आफ्नो अनुभव बटुलिसकेको सोमपाल र आफ्नो डेब्युटन वर्ल्ड कप गरिरहेको नन्दन यादवले चाहिँ आफूलाई प्रुफ गर्दै डेथ ओभरमा आफू सक्षम रहेको एउटा बलियो छाप छोडेको छ यो स्कटल्यान्डसँगको गेमपछि पनि। T20 world कपमा कहिले कसैले पनि नबिर्सने अविस्मरणीय खेल प्रदर्शन गरेको इङ्ल्यान्ड विरुद्धको त्यो गेमसँगै इटली र वेस्ट इन्डिजसँगको त्यो निरीह हार अनि अन्तिममा स्कटल्यान्डसँगको 7 विकेटको विजयले नेपालको प्रदर्शन यो विश्वकपमा निकै उतार चढावका बीच समाप्त भयो। यसपटक सुपर 8मा नै पुग्ने लक्ष्य राखेर भारत उडे तापनि विगतका दुई वर्ल्ड कप झैँ यसपटक पनि समूह चरणबाट नै बाहिरियो। तर यसपटकको सुखद पक्ष के रह्यो भनेदेखि जुन 12 वर्षदेखिको नेपालले वर्ल्ड कपमा जित्न नसकेको त्यो जितको खडेरी थियो त्यो भने यसपटक तोडिएको छ। यो सँगै नेपालले पोजिटिभ नोटमा आफ्नो यो विश्वकपको यात्रा टुङ्ग्याएको छ। यो T20 world कपको विश्वकपबाट बाहिरिएसँगै नेपालको अबको आगामी यात्रा पनि सुरु भइसकेको छ, जुन ODI world कपको लागि रहेको छ। नेपालले अब मार्च 10 देखि नै घरेलु मैदानमा नै ओमन र युएई विरुद्ध लिग २ का खेलहरू खेल्नेछ। CWC लिग २ को नेपालको अवस्थाको बारेमा कुरा गर्ने हो भनेदेखि निकै दयनीय अवस्थामा नेपाल रहेको छ। 20 गेम खेलिसकेको नेपाल जम्मा 12 अङ्कसहित अन्तिमबाट दोस्रो स्थानमा रहेको छ। नेपाललाई ODI world कपको सिधै छनौट प्रक्रियामा छनौट हुने हो भनेदेखि चौथो स्थान हासिल गर्न अति आवश्यक छ। जुन अहिले नेपालको सिनारियो, यो नेपालले पोइन्ट टेबलको अवस्था हेर्ने हो भनेदेखि त्यति सहज भने देखिँदैन। T20 world कपमा जितसँगै टुङ्ग्याएको नेपालले त्यो जितको लयलाई CWC को बाँकीका खेलहरूमा पनि निरन्तरता दिनपर्ने देखिन्छ। त्यसमाथि आफ्नै घरेलु मैदानमा भएको फाइदा उठाउँदै नेपालले खेल्ने चारवटै गेममा ओमनसँग 2 र युएसँग खेल्ने दुई दुईवटा गरी चारवटा गेममा नै 8 अङ्क बटुलेर आफ्नो अङ्क तालिका सुधार्न पर्ने अथवा सुधार्न सक्ने यो सुवर्ण अवसर पनि रहेको छ। यो 10औं संस्करणको वर्ल्ड कपमा नेपालले जे जस्तो गरे तापनि अब नेपालले खेल्ने ICC लगायतका अन्य विभिन्न प्रतियोगितामा चाहिँ आफ्नो खेल कौशल अझै सुधार्दै जाओस्, हाम्रो यही नै छ शुभकामना। यति भन्दै आजको यो अल साइड अफ स्पोर्ट्स पनि यति नै। यो टेलिभिजन हेर्दै गर्नुहोला। खेल र खेलाडीको जय होस्।